आज मानिसहरूले क्रिस्चियन स्वतन्त्रतालाई गलत रूपमा बुझेका छन्। प्रायले यसरी विचार गर्ने गर्छन् कि के मैले यो काम गर्न मिल्छ, मैले के कुरा गर्न पाउँछु वा पाउँदिनँ भनी मानिसहरूले प्रश्न सोध्ने गर्छन्। तर वास्तवमा हाम्रो प्रश्न चाहिँ यस्तो हुनुपर्ने हो, के यसले परमेश्वरको महिमा गर्छ? के यसले परमेश्वरको महिमा गर्छ? र त्यसै गरिकन के यसले सुसमाचारको खातिर अरूहरूलाई फाइदा गर्छ? शक्तिशाली ब्याप्टिस्ट चर्च, हामी एउटा ब्याप्टिस्ट चर्च हो भन्ने गर्छौँ। शक्तिशाली ब्याप्टिस्ट चर्च हाम्रो ऐतिहासिक विश्वासको सार र स्वीकार यो साम्प्रदायिक रूपमा हामीले आफैले आफैलाई ब्याप्टिस्ट भन्ने गर्छौँ। तर हाम्रो ऐतिहासिक स्वीकार र सारको आधारमा यो केवल एउटा नाम वा दाबी मात्र होइन, यो कुनै एउटा दस्तावेज मात्र होइन, तर यसले हामीलाई एक चर्चको रूपमा हामी को हौँ र हामी कसरी जिउँछौँ भन्ने हाम्रो विश्वासलाई स्पष्ट पार्ने गर्दछ। बप्तिस्टहरूको ऐतिहासिक विश्वासको सार, त्यसलाई हामी दोस्रो लन्डन बप्तिस्टको स्वीकार 1689 भन्ने गर्छौँ। सेकेन्ड लन्डन ब्याप्टिस्ट कन्फेसन 1689, यो ऐतिहासिक रूपमा बप्तिस्ट चर्चहरूको विश्वासको सार वा स्वीकार हो। त्यो सार वा स्वीकारमा हामी विवेकको स्वतन्त्रता र त्यसै गरिकन क्रिस्चियन स्वतन्त्रताको बारेमा के विश्वास गर्छौँ भनी त्यो स्वीकारले बताउँदछ। तपाईँको जानकारीको निम्ति क्रिस्चियन स्वतन्त्रता र विवेकको स्वतन्त्रताको बारेमा दोस्रो लन्डन बप्तिस स्वीकारको अध्याय 21मा त्यसको बारेमा लेखिएको छ। र आजको निम्ति तपाईँको जानकारीको लागि चाहिँ तपाईँको बुलेटिनको पृष्ठ सङ्ख्या 6मा तपाईँले यो पाउनुहुन्छ। अध्याय 21लाई यो बुलेटिनमा पृष्ठ सङ्ख्या 6मा प्रकाशन गरिएको छ, इसाई स्वतन्त्रता र विवेकको स्वतन्त्रता। यो अध्याय 21को तिनैवटा अनुच्छेदहरूमा, तिनैवटा प्याराग्राफहरूमा इसाई स्वतन्त्रता र विवेकको स्वतन्त्रताको बारेमा हाम्रो विश्वास के हो भन्ने कुरा यहाँ लेखिएको छ। र ती प्रत्येक अनुच्छेदमा तपाईँले बाइबलको सन्दर्भ र पदहरू पनि तपाईँले पाउनुहुन्छ। आज समयलाई ध्यान दिएर म केवल दोस्रो र तेस्रो अनुच्छेदमा जान चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ पृष्ठ सङ्ख्या 6मा तपाईँको बुलेटिनमा अनुच्छेद 2मा यसरी लेखिएको छ, केवल परमेश्वर विवेकमाथिको प्रभु हुनुहुन्छ र उहाँले यसलाई मानिसहरूका ती सिद्धान्तहरू र आज्ञाहरूदेखि चोखो राख्नुभएको छ, जुन कुनै पनि तवरले उहाँको वचनभन्दा भिन्न छन् वा उहाँको वचनमा पाइँदैनन्। त्यस्ता कुराहरूबाट चाहिँ हामी स्वतन्त्र छौँ। अगाडि त्यसैले यस्ता सिद्धान्तहरूमा विश्वास गर्नु वा विवेकको खातिर यस्ता आज्ञाहरू पालन गर्नु भनेको विवेकको साँचो स्वतन्त्रतालाई धोका दिनु हो। यस्ता सिद्धान्तहरूप्रति निसन्देह विश्वास अनि पूर्ण र अन्धो आज्ञाकारिताको माग गर्नु भनेको विवेक र तर्कको स्वतन्त्रतालाई नाश गर्नु हो। अब तेस्रो अनुच्छेदमा हेर्नुहोस्। तेस्रो अनुच्छेद, तिनीहरू जसले इसाई स्वतन्त्रतालाई कुनै पनि पाप गर्ने वा कुनै पनि पापमय स्वभावलाई बीजारोपण गर्ने औजार बनाउँछन्, ती मानिसहरूले आफ्नै विनाशको खातिर सुसमाचारको अनुग्रहको मूल उद्देश्यलाई बङ्ग्याउँदछन् र तिनीहरूले पूर्णतामा क्रिस्चियन स्वतन्त्रताको उद्देश्यलाई चक्कानाचुर पार्दछन्। ख्रिस्टीय स्वतन्त्रताको उद्देश्य यही हो कि हामी जो हाम्रो सम्पूर्ण शत्रुहरूका हातबाट मुक्त पारिएका छौँ, हामीले आफ्नो जीवनकालभरि नै बिना डर परमेश्वरको सामु पवित्र र धर्मी भएर उहाँको सेवा गर्न सकौँ। तपाईँले बप्तिस्टहरूको विश्वासको बारेमा थप यो स्वीकारमा पढ्न पाउनुहुन्छ, तर मैले केवल आज यो क्रिस्चियन स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि अध्याय 21बाट यो उदाहरण तपाईँहरूको अघि राखेँ मैले। सारमा भन्नुपर्दाखेरि यो दुईवटा अनुच्छेदले के बताइरहेको छ? दोस्रो अनुच्छेदले भन्छ कि परमेश्वरको वचनमा जे कुराको आज्ञा गरिएको छ त्यो बाहेक अरू कुनै पनि प्रकारका आज्ञाहरूबाट हामी स्वतन्त्र छौँ। यदि कसैले परमेश्वरको वचनमा आज्ञा नगरिएका कुराहरू हामीलाई लगाउँछ भने हामी परमेश्वरको वचनको खातिर र ख्रिस्टमा भएका हाम्रो स्वतन्त्रताको खातिर हामी ती कुराहरू पालन गर्नलाई बाध्य छैनौँ। तेस्रोले के भन्छ? हामी क्रिस्चियनहरू हाम्रो स्वतन्त्रता हामीले पाएका छौँ, तर ती स्वतन्त्रता हामीलाई पाप गर्नको निम्ति यस संसारमा विधर्मी जीवन वा अधर्मी जीवन जिउनको लागि म ख्रिस्टमा छु, म स्वतन्त्र छु, मैले जे पनि गर्न पाउँछु भन्ने कुराको लागि होइन। सुसमाचारको खातिर, परमेश्वरको वचनको खातिर, परमेश्वरको महिमाको खातिर हामी परमेश्वरको वचनको आज्ञाकारितामा जिउनु पर्दछ। थप तपाईँले बाँकी कुरा आज दिउँसो चर्चपछि एकअर्कासँग चर्चको सदस्यसँग कुरा गर्नको लागि सन्दर्भ भयो। म यसमा थप अहिले कुरा गर्दिनँ, टिप्पणी म गर्न चाहदिनँ। तर तपाईँले त्यसो भएदेखि यहाँनिर भन्न खोजेको कुरा के हो भने थप एक अर्कासँग कुराकानी गर्न सक्नुहुन्छ। यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ मानिसहरूले धेरै पटक आफ्नो स्वतन्त्रतालाई मनपरीतन्त्र वा अर्को शब्दमा स्वेच्छाको निम्ति, स्वेच्छाचारिताको निम्ति प्रयोग गर्ने गर्छन्। म स्वतन्त्र छु नि, मैले जे गरे पनि हुन्छ भन्ने रूपमा मानिसहरूले लिइरहेका हुन्छन् र यसरी आज मानिसहरूले क्रिस्चियन स्वतन्त्रतालाई गलत रूपमा बुझेका छन्। स्वतन्त्रता आफ्नो खुसी गर्नको निम्ति अनुमति पत्र वा लाइसेन्स होइन। स्वतन्त्रता आफू खुसी जिउनको निम्ति अनुमति पत्र होइन। पावलले यही विषयलाई पहिलो कोरिन्थी 10 अध्यायको यो प्राय अन्त्यतिर आउँदै गर्दाखेरि लेखिरहेका छन्। कसरी हाम्रो स्वतन्त्रता परमेश्वरको महिमा, अरूहरूको उन्नति र सुसमाचारको वृद्धिको निम्ति प्रयोग हुनुपर्छ। ख्रिस्टियन स्वतन्त्रता कसरी परमेश्वरको महिमा, अरूहरूको उन्नति र सुसमाचारको वृद्धिको लागि प्रयोग गरिनुपर्दछ त? हेर्नुहोस् तपाईँको बाइबलमा पहिलो कोरिन्थी 10 अध्यायको पद 23बाट 11 अध्यायको पद 1 सम्म। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुरा मेरो निम्ति उचित त छन्, तर सबै कुराले उन्नति गर्दैनन्। कुनै मानिसले पनि आफ्नो भलाइ नखोजोस्, तर हरेकले अर्काको भलाइ खोजोस्। मासुको बजारमा जे बिक्री हुन्छ विवेकका निम्ति केही सोधपुछ नगरी खाओ, किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्। अनि विश्वास गर्नेहरूमध्ये कसैले तिमीहरूलाई निम्तो गर्यो भने र तिमीहरूले जाने इच्छा गर्यौ भने तिमीहरूका अघि जे राखिन्छ विवेकका निम्ति केही सोधपुछ नगरी खाओ। तर कसैले तिमीहरूलाई यो त मूर्तिलाई बलिदान चढाएको चिज हो भन्यो भने त्यस बताउने मान्छेको खातिर र विवेकको निम्ति नखाओ, किनकि पृथ्वी र यसको भरपुरी प्रभुकै हुन्। तर म भन्दछु, तिम्रो आफ्नो विवेक होइन तर अर्को मान्छेको, तर मेरो स्वतन्त्रता अर्को मानिसको विवेकद्वारा किन जाँचिन्छ त? तर मैले धन्यवाद दिएर भाग लिएँ भने जुन कुराका निम्ति म धन्यवाद दिन्छु त्यसका लागि मेरो बदनामी किन गरिन्छ त? यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर। तिमीहरूले ठेस नखुवाओ, न यहुदीलाई, न ग्रिकहरूलाई, न त परमेश्वरको मण्डलीलाई, जसरी म पनि तिनीहरूले मुक्ति पाउन् भनेर मेरो आफ्नै फाइदा खोज्दिनँ, तर धेरैको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा खुसी राख्दछु। 11 अध्यायको पद 1 मा जसरी म ख्रिस्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हौ। यस पाठलाई आजको प्रचार पछ्याउन सजिलो होस् भनी म तीनवटा कुराहरू तपाईँको अघि प्रचार गर्न गइरहेको छु। तपाईँको बुलेटिनको खाली पानामा तपाईँले यो बुँदाहरू लेख्नुभयो भने तपाईँलाई सजिलो पनि हुनेछ। पहिलो, स्वतन्त्रताको जाँच, पदहरू 24 र 25। स्वतन्त्रताको जाँच, पदहरू 24 र 25, examining the liberty, verses 23 and 24। दोस्रो कुरा चाहिँ स्वतन्त्रताको प्रयोग, exercising the liberty, verses 25 through 30। स्वतन्त्रताको प्रयोग, पदहरू 26देखि 30सम्म। र तेस्रो कुरा स्वतन्त्रताद्वारा महिमा, exalting through liberty, verses 31 through chapter 11 verse 1, पद 31बाट 11 अध्यायको पद 1 सम्म स्वतन्त्रताद्वारा महिमा, स्वतन्त्रताद्वारा महिमा, पदहरू 30बाट तल 33 सम्म अनि 11 अध्यायको पद 1 सम्म। यो तीनवटा कुरा हामी क्रमशः हेर्नेछौँ। पहिलो कुरा स्वतन्त्रताको जाँच, examining the liberty, verses 23 and 24। 23 र 24 पदमा यहाँनिर स्वतन्त्रताको जाँच गर्नको निम्ति भनिएको छ। एकचोटि पद 23मा हेर्नुहोस् न, पावलले कसरी सुरु गर्छन्। सबै कुराहरू मेरा निम्ति उचित छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित छन्, तर सबै कुराहरूले उचित भए तापनि तिनीहरूले उन्नति गर्दैनन्। उचित हुने सबै कुराहरूले अरूहरूको उन्नति पनि फेरि गर्दैन। कोरिन्थीका विश्वासीहरूले आफूलाई ख्रिस्टमा स्वतन्त्र ठानिरहेका थिए र ईश्वरशास्त्रीय रूपमा यो उनीहरूको बुझाइ, यो उनीहरूको ठम्याइ सही पनि हो। हो, निश्चय नै हामी विश्वासीहरू ख्रिस्टमा स्वतन्त्र छौँ। पावलले स्वतन्त्रताको प्रयोगको विषयमा यहाँ जाँच्नको निम्ति उत्साह दिइरहेका छन्। यो छलफलको मुख्य विषय अघि 8 अध्यायमा नै सुरु भएको छ। मूर्तिलाई चढाएको मासु खान मिल्छ कि मिल्दैन, त्यहाँबाट मुख्य रूपमा यो छलफल सुरुवात भइरहेको छ। र आज यहाँ 10 अध्यायको प्राय अन्त्यतिर आउँदै गर्दाखेरि पावलले यो आफ्नो स्वतन्त्रतामा मूर्तिलाई चढाइएको कुरा खान मिल्छ कि मिल्दैन भनी यो छलफललाई अन्त्य गरिरहेका छन्। मूल प्रश्न 8 अध्यायमा सुरु भएको छ, मन्दिरमा चढाइएको मासु खान मिल्छ कि मिल्दैन। पावलले आफ्नो अधिकारलाई बलिदान दिएका छन् भनी 9 अध्यायभरि बताएका छन्। उनको अधिकार के थियो? एक प्रेरितको रूपमा, एक सुसमाचारको सेवकको रूपमा कोरिन्थीका चर्चबाट उनले पाउनुपर्ने कुरालाई उनले त्यागिदिएका छन् वा बलिदान गरेका छन्। 9 अध्यायको उदाहरणहरू। 10 अध्यायको सुरुमा आउँदै गर्दाखेरि पावलले इजरायलको इतिहासबाट बताएका थिए कि इजरायलीहरू लोभको कारणले गर्दाखेरि तिनीहरू मूर्ति पूजाको पापमा फँसेका छन्। सो अब यहाँ 10 अध्यायको प्राय अन्त्यतिर आउँदै गर्दाखेरि आफ्नो स्वतन्त्रतालाई परमेश्वरको महिमाको लागि, सुसमाचारको वृद्धिको निम्ति, अरूहरूको हितको निम्ति, अरूहरूको उन्नतिको निम्ति प्रयोग गर्न पावलले लेखिरहेका छन्। विश्वासीहरूले स्वतन्त्रताको प्रयोग त गरिरहेका छन्, तर उनीहरूले म स्वतन्त्र छु भन्दै गर्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन भनी विचार गरिरहेका छैनन्। त्यति मात्र होइन, विश्वासीहरूले आफ्नो स्वतन्त्रता खोजिरहेका छन्, तर के यसले सुसमाचारलाई फाइदा गर्छ, सुसमाचारलाई वृद्धि गर्छ कि गर्दैन भन्ने विचार गरिरहेका छैनन्। त्यति मात्र होइन, यी विश्वासीहरूले आफ्नो स्वतन्त्रता र अधिकार खोज्दै गर्दाखेरि यसले अरू विश्वासीहरूलाई फाइदा गर्छ कि गर्दैन, उन्नति गर्छ कि गर्दैन भनी सोचिरहेका छैनन्। 8 अध्यायमा यो छलफल मुख्य रूपमा सुरु भएको थियो। प्रभु येशू ख्रीष्ट आफैले आफ्ना चेलाहरूलाई सिकाउनु भयो। यो उदाहरण चाहिँ हामी यूहन्नाको सुसमाचारको 8 अध्यायमा पाउँछौँ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी सिकाउनु भयो, तिमीहरू मेरा वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, अनि तिमीहरूले सत्यता जान्नेछौ, सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के कुरा बताइराख्नु भएको छ? जो ख्रीष्टमा छन् तिनीहरू पुत्रद्वारा स्वतन्त्र गरिएका छन्। हाम्रो सिद्धान्त त स्वतन्त्रता छ ख्रीष्टमा। हामी क्रिस्चियनहरू ख्रीष्ट येशू प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि स्वतन्त्र छौँ। यूहन्ना 8 अध्यायको पदहरू 32 र 36 हामी यो पाउँदछौँ। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो कुरा सिकाउनु भयो। तर प्रियहरू, आज हामीले यो कुरालाई विचार गर्नुपर्छ कि हामी ख्रीष्ट येशू प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि स्वतन्त्र त छौँ, तर के यसले अरूहरूको उन्नति गर्छ कि गर्दैन, अरूहरूको भलाइ गर्छ कि गर्दैन, त्यस कुरालाई हामीले विचार गर्नुपर्छ। स्वतन्त्रता आफ्नो मनपरी गर्नको निम्ति अनुमति पत्र होइन, यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो दृष्टिकोण के कुरा उचित छ भन्ने आधारमा मात्र होइन, उचित लागेको उचित भएका सबै कुराहरूले अरूहरूको उन्नति नगर्न सक्छ। फेरि उचित हुँदाहुँदै पनि अरूहरूको उन्नति गर्दैन भने त्यसलाई हामीले मूल्याङ्कन वा जाँच गर्नुपर्छ। यही कुराको निम्ति पावलले आफ्नो उदाहरण दिएका थिए। आत्मिक उन्नति गर्छ कि गर्दैन, उनले आफ्नो जीवनबाट यही कुराको उदाहरण 9 अध्यायभरि दिइरहेका छन्। अब हेर्नुहोस् पद 24 अगाडि पावलले के भन्छन्, उनको उदाहरण यहाँनिर हामी देख्दछौँ। कुनै मानिसले, पद 24 कुनै मानिसले पनि आफ्नो भलाइ नखोजोस्, तर हरेकले अर्काको भलाइ खोजोस्। पावलले पनि ठ्याक्कै यही कुरा गरिरहेका थिए। त्यसै कारणले गर्दाखेरि यो खण्डको अन्त्यमा आउँदै गर्दाखेरि 11 अध्यायको पद 1 उनले भन्दछन् कि तिमीहरूले मेरो अनुकरण गर, मलाई हेर न, जसरी म पनि ख्रिस्टको अनुकरण गर्दछु। उनी ढुक्क छन् त्यो कुरामा। आजको खण्डको अन्त्यमा आउँदै गर्दाखेरि पावलको यो उदाहरणलाई हामी निश्चय नै हेर्नेछौँ। हामी विश्वासीहरूको आचरण हाम्रो आफ्नै भलाइ खोज्ने होइन, आफ्नो हित वा आफ्नो फाइदा। कुनै पनि कुरा गर्दै गर्दाखेरि, केही कुरा बोल्दै गर्दाखेरि, केही काम गर्दै गर्दाखेरि, कुनै खाने वा पिउने कुराको छनौट गर्दै गर्दाखेरि आफ्नो भलाइ मात्र होइन, हामीले अरूहरूको भलाइ पनि हेर्नुपर्छ। पावलले फिलिपी 2 अध्यायमा यो कुरालाई थप प्रष्ट बनाउँदछन्। फिलिपी 2 अध्यायको पदहरू 3 र 4 म पढ्न चाहन्छु। फिलिपी 2 अध्यायको पदहरू 3 र 4। हामी विश्वासीहरूको आचरण चाहिँ आफ्नो भलाइ खोज्ने होइन, तर अरूहरूको हित खोज्नतर्फ केन्द्रित हुनुपर्छ। पावलले यसरी लेख्छन् फिलिपी 2 अध्यायमा, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरू मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। कुनै पनि कुरा आफूले बोल्नु अघि वा व्यक्त गर्नु अघि वा माग गर्नु अघि आफ्नो फाइदा, आफ्नो भलाइ भन्दा पनि हामीले अर्को व्यक्तिलाई, अर्को संस्करणको नेपाली बाइबलले भन्छ, अरूहरूलाई तिमीहरूले श्रेष्ठ ठान, अरूहरूलाई आफूभन्दा पहिले राख। हामी स्वाभाविक रूपमा मानिसहरू यस्ता छौँ कि मलाई कुन कुराले सजिलो बनाउँछ, चाहे त्यो चर्चमा आउँदै गर्दाखेरि होस्, चर्चभन्दा बाहिर पनि मानिस भएको कारणले गर्दाखेरि हामी आफ्नो फाइदा, आफ्नो सजिलो, आफ्नो हित वा भलाइ खोजिरहेका हुन्छौँ। यो ससानो कुराहरूमा देखिन सक्छ। चाहे त्यो क्रिसमसमा मासु खाँदा कुखुराको मासु खाने कि बङ्गुरको मासु खाने कुरा किन नहोस्, माछा खाने कि खसीको मासु खाने कुरा किन नहोस्। यो साधारण उदाहरण दिएको हो मैले तपाईँलाई। हामी कसरी विचार गर्छौँ भन्दै गर्दाखेरि मलाई के मनपर्छ, सामान्य कुरा हो। एक छाक खाएको मासु अर्को दिन निस्केर जान्छ, त्यति ठुलो झगडाको विषय किन बनाउनु पर्यो? पावलले यही कुरा बताउँदछन् कि आफूलाई भन्दा अरूलाई के मनपर्छ त्यो कुरा विचार गरौँ न। प्रियहरू, कुनै पनि खानेकुरा वा पिउने कुरा, कुनै पनि शब्द आफूले बोल्नुभन्दा अघि, कुनै काम गर्नुभन्दा अगाडि, तपाईँका अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट गर्नुभन्दा अघि, तपाईँलाई मन परेको मिम्सलाई तपाईँको वालमा सेयर गर्नुभन्दा अघि, अहिले हामी सामाजिक सञ्जालको संसारमा जिउँछौँ होइन? पावलको समयमा खाने कि पिउने कुरा थियो, अब त्यो कुरा आज के कुरामा लागू हुनसक्छ? प्रियहरू, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो कुराले अरूहरूलाई उत्साह मिल्छ कि मिल्दैन, अरूहरूको फाइदा गर्छ कि गर्दैन, परमेश्वरको महिमा गर्छ कि गर्दैन, यो कुराले त्यसलाई विचार गर्नुपर्छ। अझ कतिपटक त हामीले यो पोस्ट हाम्रो आफ्नो व्यक्तिगत वालमा सेयर गर्दै गर्दाखेरि वा यो मिम्सले कतिपटक हामी कसरी विचार गर्छौँ, त्यसलाई ठिक पार्नको निम्ति सेयर गरिदिन्छौँ। सम्भवतः श्रीमतीले श्रीमानलाई ठिक पार्न वा श्रीमानले श्रीमतीलाई ठिक पार्ने कोसिस हुनसक्छ। छोराछोरीहरूले बाबुआमालाई, बाबुआमाले छोराछोरीहरूलाई। अझ यतिसम्म पनि भनिहालौँ न, कहिलेकाहीँ त तपाईँको पास्टरलाई ठिक पार्नको लागि वा तपाईँको चर्चमा भएका अरू सदस्यलाई ठिक पार्नको लागि हामी विचार गरिरहेका हुन्छौँ। प्रियहरू, यो भावनाबाट तपाईँ मात्र होइन, म पनि परीक्षित हुन्छु, हामी सबै परीक्षित हुन्छौँ। तर यो प्रकारको भावना आउँदै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यसरी विचार गर्नुपर्छ कि बरु यो कुरा त मैले प्रार्थनासहित विनम्रता साथ त्यो व्यक्तिलाई भेटेर भन्न सक्छु।
हामीले याद गर्नुपर्छ कि कुनै पनि अभिव्यक्ति, आफ्नो अभिव्यक्ति स्वतन्त्रता खोज्दै गर्दाखेरि अरूहरूको भलाइ यसले गर्छ कि गर्दैन, अरूहरूलाई आत्मिक रूपमा उन्नति गर्छ कि गर्दैन, ख्रिस्टको प्रचार हुन्छ कि हुँदैन, परमेश्वरको महिमा यो कुराबाट हुन्छ कि हुँदैन, हामीले विचार गर्नुपर्छ। प्रियहरू, ख्रिस्टियन स्वतन्त्रताले आफ्नो खुसी, आफ्नो फाइदा होइन, तर अरूहरूको आनन्द, अरूहरूको भलाइ सोच्दछ। ख्रिस्टियन स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि हामीले अरूहरूको उन्नतिलाई विचार गर्नुपर्छ। स्वतन्त्रता आफ्नो अधिकार खोज्नको लागि प्रयोग गरिनु हुँदैन, तर हाम्रो स्वतन्त्रता प्रेम र त्यागले भरिएको हुनुपर्छ। ख्रिस्टियन स्वतन्त्रतामा आफ्नो अधिकार नखोजौँ, तर अरूहरूको उन्नतिलाई, अरूहरूको भलाइलाई केन्द्रमा राखौँ। स्वतन्त्रताको जाँच पछि पावलले यहाँनिर स्वतन्त्रताको प्रयोगको बारेमा बताउँदछन्। दोस्रो कुरा, स्वतन्त्रताको प्रयोग, पदहरू 26 देखि 30 मा, exercising the liberty verses 25 through 30, स्वतन्त्रताको प्रयोग। पदहरू 25 र 26लाई म फेरि एकचोटि पढ्छु, तपाईँको बाइबलमा हेर्नुहोस् त, पदहरू 25 र 26। मासुको बजारमा जे बिक्री हुन्छ विवेकका निम्ति केही सोधपुछ नगरिकन खाऊ। अनि पावलले भन्छन्, किनकि पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्। बजारमा किनेको वस्तुलाई हामी नसोधिकन खान्छौँ। हाम्रो सैद्धान्तिक विश्वास यो हो कि यस पृथ्वीमा बनाउनु भएको सबै थोक प्रभुले बनाउनु भएको हो। यो पृथ्वी प्रभुको हो, यहाँ भएका हरेक थोक प्रभुको हुन् भनिकन हामी विश्वास गर्दछौँ। बजारमा पाइने कुरालाई हामी किन्नु अघि यसरी सोध्दैनौँ कि काउन्टरमा गएर हामीले सोध्ने भनेको चाहिँ काउन्टरमा गएर यहाँ मोमो कि चाउमिन छ कि छैन भनेर सोध्छौँ। तपाईँले बनाउनु भएको मोमो कि चाउमिन यो पूजा गरेर वा चढाएर बनाउनु भएको हो कि होइन भनी हामी सोध्दैनौँ। पावलले त्यही कुरा यहाँ बताइरहेका छन्। र पावलले यो कुरा गर्दै गरेको चाहिँ भजन सङ्ग्रह 24बाट उद्धरण गर्छन्। भजन सङ्ग्रह 24:1 भन्दछ, पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्, संसार र यसमा बस्नेहरू पनि सबै परमप्रभुकै हुन्। भजनका लेखकले भजन 24:1 लेख्दछन्, यस पृथ्वीमा भएका सबै थोक प्रभुले बनाउनु भएको हो। सृष्टिकर्ता प्रभु हुनुहुन्छ र उहाँ असल वा भलो हुनुहुन्छ भने उहाँले बनाउनु भएका सबै थोक असल र भलो नै छन्। परमप्रभुले बनाउनु भएको कुनै पनि कुरा अपवित्र वा अशुद्ध छैन। तर अब एउटा प्रश्न आउन सक्छ, व्यवस्थाको पुस्तकमा त यो कुरा नखानु, यो कुरा अशुद्ध हो भनी भनिएको छ त। तपाईँको मनमा यो प्रश्न छ भने त्यो चाहिँ अर्को छलफलको विषय हो। प्रभुको अनुग्रहमा अर्को कुनै बेलामा त्यसबारेमा छलफल गरौँला। व्यवस्थाको पुस्तकमा किन कुनै पशु वा पक्षीलाई अशुद्ध भनी खानालाई मनाही गरिएको छ त? मैले भने कि यो अर्को छलफलको विषय हो र निश्चय नै त्यो विषयमा हामी छलफल गर्न सक्छौँ। तर फेरि फर्केर पहिलो कोरिन्थीमा आउँदै गर्दाखेरि यहाँ प्रमुख कुरा भनेको चाहिँ हामीले के कुरा खान हुन्छ वा हुँदैन भन्ने कुरा व्यवस्थामा उल्लेख गरिएको भए तापनि अहिलेको लागि हामी पसलमा जाँदै गर्दाखेरि हामी सोध्दैनौँ र नसोधिकन हामी खान्छौँ। अब सारमा अब एउटा वाक्यमा यति भनिसके पछाडि भनिदिइहालौँ न, होइन, व्यवस्थाको पुस्तकमा चाहिँ इस्राएलीहरूलाई यो पशु वा यो पन्छी अशुद्ध हो र नखानु भनी प्रभुले दिनुभएको कारण चाहिँ उहाँले आफ्ना मानिसहरूलाई संसारका अरू जातिहरूभन्दा अलग्ग भिन्न भएको चाहनुहुन्थ्यो। संसारका अरू सबै जातिहरूभन्दा इस्राएलीहरू चाहिँ उहाँका अलग जाति हुन् भनिकन र त्यो अलग हुनको निम्ति परमप्रभुले व्यवस्थामा कुनै कुनै कुराहरूलाई तिमीहरूले नखानु भनिकन आज्ञा दिनुभएको थियो। अब अर्को कुरा यहाँनिर पावलले अघि नै प्रश्न बनाएका छन् कि वास्तवमा मूर्ति केही पनि होइन। 8 अध्यायको पद 4 हेर्नुहोस् त, तपाईँ पहिलो कोरिन्थी 10 हुनुहुन्छ भने 2 पाना अगाडि पल्टाउनु भयो भने तपाईँले पहिलो कोरिन्थी 8 पाउनुहुन्छ। त्यसको पद 4 हेर्नुहोस् न, पावलले लेख्छन्, यसकारण मूर्तिलाई बलि चढाएका चिजहरू खाने विषयमा हामी जान्दछौँ, मूर्ति संसारमा केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। अब संसारका मानिसहरूको निम्ति मूर्ति केही चिज हो, तर हामी विश्वास गर्नेहरूको निम्ति त्यो कुनै एउटा वस्तु हो, त्यो खास अर्थपूर्ण कुनै चिज होइन।
र त्यसै गरिकन पावलले 10 अध्यायमा आउँदै गर्दाखेरि भनेका छन् कि वास्तवमा मूर्ति पूजा चाहिँ केही पनि होइन भन्ने होइन। फेरि 10 अध्यायमा हेर्नुहोस् त, फेरि फर्केर आएर पदहरू 19 र 20 मा, 10 अध्यायको पदहरू 19 र 20 पावलले यसरी लेख्छन्, अब म के भनिरहेको छु त? के मूर्ति केही चिज हो अथवा मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो? पद 20 मा, तर म भन्दछु जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् त्यो तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्मालाई चढाउँछन् र तिमीहरू दुष्ट आत्मासित सहभागी हौ भन्ने म चाहदिनँ। के पावलले विरोधाभासपूर्ण कुरा गरिरहेका छन्? पावलको कुरामा यहाँनिर दुविधा छ भन्ने हो त? 8 अध्यायमा भन्छन् मूर्ति केही पनि होइन, 10 अध्यायमा भन्छन् मूर्तिलाई चढाएको कुरा तिनीहरूले वास्तवमा परमेश्वरलाई चढाइरहेका छैनन्। त्यसै कारण पावलको आशय मूर्ति केही पनि होइन भन्दै गर्दाखेरि मूर्ति पूजा केही होइन भन्ने चाहिँ होइन। एक प्रकारको विवादास्पदपूर्ण कुरा देखिन्छ यो, तर वास्तवमा यसमा विवाद छैन। अब पद 27 मा हेर्नुहोस् न, पद 27 मा, अनि विश्वास नगर्नेहरूमध्ये कसैले तिमीहरूलाई निम्तो गर्यो भने र तिमीहरूले जाने इच्छा गर्यौ भने तिमीहरूको अघि जे राखिन्छ विवेकका निम्ति केही सोधपुछ नगरिकन तिमीहरूले त्यो खाऊ। वास्तवमा त्यो थोक, त्यो वस्तु केही पनि होइन, चाहे त्यो मासु होस् वा अन्य कुनै खानेकुरा, त्यो वास्तवमा समस्या होइन। सृष्टि गरिएका वस्तुहरू यस संसारमा तटस्थ छन्। खानेकुरा वा मासु केही पनि होइन, समस्या त्यसमा छैन। मासुमा वास्तवमा केही पनि खराबी छैन। मासु वा खानेकुरा आत्मिक रूपमा तटस्थ हुन्छ। यसको अर्थ चाहिँ कसैले केही पनि नभनिकन तपाईँले अगाडि राखिदियो भने तपाईँले प्रभुलाई धन्यवाद दिएर खाइ हुन्छ। कोही विश्वास नगरेको मानिसले निम्तो दियो भने र यदि कसैले खाना दिन्छ भने पावलले भन्छन् नसोधिकन खाइ हुन्छ, विवेकको खातिर। हामी केही कुरामा नीतिवादी वा व्यवस्थावादी भएर डर वा शङ्का मानिराख्नु आवश्यक छैन। लिगालिस्टिक भन्छ नि अङ्ग्रेजीमा, होइन? व्यवस्थावादी वा नीतिवादी भएर कुनै नियम वा कानुन बनाइराख्न आवश्यक छैन। तरले कुरा पुर्याउँछ अलिक पर। पद 28 मा पावलले के भन्छन् हेर्नुहोस् त, पद 28, तर कसैले तिमीहरूलाई यो त मूर्तिलाई बलिदान चढाएको चिज हो भन्यो भने त्यस बताउने मान्छेको खातिर र विवेकका निम्ति नखाओ, किनकि पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्। अघि माथि पद 26 मा पनि पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन् भनी पावलले बताइरहेका छन् पद 26 मा। र यहाँ आउँदै गर्दाखेरि पद 28 मा पनि उनले त्यही शब्द फेरि दोहोऱ्याउँछन्, पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्। यदि कसैले तपाईँलाई दिँदै गर्दाखेरि चाहिँ यो त मूर्तिलाई चढाएको कुरा हो भनेर भन्यो भनेदेखि चाहिँ त्यस मानिसको खातिर पनि र त्यसै गरिकन विवेकको खातिर पनि तपाईँले नखानुहोस् भनी पावलले यहाँ स्पष्ट पार्छन्। अब नेपालमा कहिलेकाहीँ कस्तो हुन्छ भने नचढाइएको कुरा वा मन्दिरबाट नल्याइएको कुरालाई पनि यो त प्रसाद हो भनेर दिने चलन हुन्छ। वास्तवमा त्यो चढाइएको कुरा होइन, बलिको मासु पनि होइन, मन्दिर वा कुनै तीर्थस्थलबाट ल्याइएको कुरा पनि होइन, तर प्रसाद हो भनेर दियो भने के गर्ने? यहाँनिर पावलले भनेको अनुसार चाहिँ 28 पदले के भन्छ भने यदि त्यसरी दिइएको छ भने त्यो व्यक्तिको खातिर तपाईँले त्यो नखानु नै उचित हुन्छ। चढाएकै हो भने पनि सोधी नराख्नुहोस्, खाए हुन्छ। अगाडि नै पद 27 मा पावलले स्पष्ट पार्छन्। पद 28 मा चाहिँ यदि यो मूर्तिलाई बलिदान चढाएको चिज हो भन्यो भने वा कसैले यो प्रसाद हो भनेर दियो भने नखानुहोस् भनी पावलले भनिरहेका छन्। यहाँनिर यो कुरा चाहिँ कुनै नीतिवादी हुने वा व्यवस्थावादी हुने कुरा होइन, तर त्यो मानिसको विवेकको खातिर पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ र तपाईँ त्यो नखानुहोस् भन्ने आशय हो। यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो वस्तुमा समस्या छैन, त्यो मासुमा समस्या छैन। मैले भने कि खानेकुरा त्यो तटस्थ हुन्छ, त्यो खाँदै पनि कुनै आत्मिक लाभ तपाईँले पाउनुहुन्न, न त त्यो नखाँदैमा तपाईँ बढी आत्मिकी हुनुहुन्छ। फेरि त्यो खानेकुरामा केही पनि समस्या छैन। त्यो खायो भने तपाईँ डराएर ला के के हुन्छ होइन, अब केही लाग्छ कि, म काम्छु कि, म ढल्छु कि भन्ने मान्नु पर्दैन। खानेकुरा हो त्यो, खाँदा केही पनि फरक पर्दैन। तर के को खातिर?
विवेकको खातिर सुसमाचारलाई संरक्षण गर्न, त्यो मानिसको खातिर। यसको मतलब तपाईँलाई पूजा गरेको ठाउँमा वा अन्य धार्मिक परम्पराको अभ्यास गरेको मानिसहरूले निम्ता गर्दा नजानुहोस् भनेको होइन। नेपालमा कतिपटक कुनै कुनै गाउँघरमा यस्तो खालको पनि नियम बनाएको हुन्छ कि चर्चका मान्छेहरू चाहिँ कुनै त्यस्तो ठाउँमा जानु हुँदैन। निम्ता गरिएको छ भने जानुहोस्, आदर गर्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस्। तपाईँको आफन्तले, तपाईँको छिमेकीले, कोही साथीले बोलाउनु भएको छ भने जानुहोस्। अब गाउँघरमा त कति ठाउँमा त क्रिस्चियनहरूले मूर्तिलाई चढाएको कुरा खाँदैनन् भनिकन नचढाइकन तपाईँलाई बोलाएको छ भने अलग्ग राखिदिएको पनि हुन्छ। तपाईँले त्यो कुरा खान सक्नुभएको, उपस्थिति हुन सक्नुभयो, होइन, जाँदा हुन्छ। तर यदि कुनै कुरा पूजा गरिएको छ भनेदेखि चाहिँ त्यो व्यक्तिको विवेकको खातिर पनि तपाईँले त्यसलाई नखानुहोस् भन्ने पावलको सल्लाह छ। पद 28मा हामीले आफ्नो स्वतन्त्रताभन्दा पहिले सुसमाचारलाई प्राथमिकता दिनुपर्छ। सुसमाचारको संरक्षणको खातिर, सुसमाचारलाई जोगाउनको निम्ति हामीले यसलाई कायम राख्नुपर्छ। केही महिना अघि म हाम्रै चर्चको कोही एकजना सदस्यको आफन्त परिवारलाई भेट्न गएको थिएँ। अनि त्यहाँ जाँदै गर्दाखेरि उहाँले चाहिँ हामीलाई सोध्नुभयो कि क्रिस्चियनहरू त दुई प्रकारका हुन्छन्। क्रिस्चियनहरू खास भन्यो भने त अब साम्प्रदायिक रूपमा विश्वास, आस्था, अभ्यासका रूपमा अनेकौँ प्रकारका छन्। तर पनि उहाँले सोध्नुभयो कि क्रिस्चियनहरू त दुई प्रकारका हुँदो रहेछन् नि। अनि अब कुराकानी गर्दै गर्दा थाहा भयो कि उहाँ जुन गाउँमा जानुहुन्छ त्यो गाउँमा क्रिस्चियनहरू दुई प्रकारका यस अर्थमा रहेछन् कि एक प्रकारका क्रिस्चियनहरू चाहिँ पूजाआजा पनि गर्ने, पूजाआजामा पनि जाने अनि चढाएको कुरा पनि खाने, सम्भवतः उहाँले सच्चाइको बारेमा कुरा गरिराख्नु भएको थियो। र अर्को प्रकारका क्रिस्चियन पनि हुँदो रहेछन् जसले चाहिँ पूजाआजा गर्दैनन् वा मूर्तिलाई चढाएको कुरा खाँदैनन्। उहाँले त्यसरी चिन्नु भएको रहेछ। ठिकै छ। तर यहाँनिर पावलले कुरा गरिरहेको सन्दर्भ चाहिँ हामी निम्ता मान्नको लागि जान सक्छौँ, जानुपर्छ। कसैले बोलायो भने तपाईँ जानुहोस्, सम्मान गर्नुहोस् त्यसलाई। पद 28मा चाहिँ स्पष्ट पार्छन्, यदि कुनै कुरा चढाइएको हो भने त्यसलाई नखानुहोस्। अब पदहरू 29 र 30मा हेरौँ। पदहरू 29 र 30। तर म भन्दछु, विवेक चाहिँ तिम्रो होइन तर अर्को मान्छेको। तब मेरो स्वतन्त्रता अर्को मानिसको विवेकद्वारा किन जाँचिन्छ त? तर मैले धन्यवाद दिएर भाग लिएँ भने जुन कुराका निम्ति म धन्यवाद दिन्छु त्यसका लागि मेरो बदनामी किन गरिन्छ त? किनभने हामी क्रिस्चियनहरूले चाहिँ खाँदै गर्दाखेरि प्रभुलाई धन्यवाद दिएर खान्छौँ। कुनै कुरालाई, कुनै आत्मालाई हामी चढाएर खाँदैनौँ। एउटै कुरा हामी विश्वास गर्छौँ, यस सबै संसार, पृथ्वी र यसमा भएका सबै थोक बनाउनु हुने एउटा परमेश्वर हुनुहुन्छ र हामी खाँदै गर्दाखेरि उहाँलाई धन्यवाद दिएर खान्छौँ। त्यसै कारणले गर्दाखेरि पावलले यहाँ स्पष्ट पार्छन्, मैले प्रभुलाई धन्यवाद दिइरहेको छु, अर्को व्यक्तिले त्यो कुरालाई अर्कै कुरालाई चढाएर दिइराख्नु भएको छ, त्यो दुविधा किन राख्ने? पद 30मा उनले स्पष्ट पार्छन्। अब यो चाहिँ विवेकको स्वतन्त्रताको बारेमा पावलले यहाँ कुरा गरिरहेका छन्। पावलले यहाँ पहिलो कोरिन्थी 10 अध्यायमा मात्र होइन, एक्सक्युज मी, पहिलो कोरिन्थी 8देखि 10 अध्यायमा मात्र होइन, तर पावलले यो बारेमा रोमी 14 अध्यायमा पनि लामो छलफल प्रस्तुत गर्दछन्। तपाईँसँग समय हुँदाखेरि अर्कोचोटि तपाईँले रोमी 14 अध्याय पनि विश्वासीहरूको विवेकको स्वतन्त्रताको बारेमा थप पढ्न सक्नुहुन्छ। अहिले चाहिँ म पदहरू 14 र 15 पढ्न चाहन्छु रोमी 14 अध्यायबाट। एकचोटि तपाईँको बाइबलमा पल्टाउनुहोस् न। तपाईँ पहिलो कोरिन्थीमा हुनुहुन्छ भने यो रोमी पछिको पत्र हो। तपाईँले अघिल्लो पत्र चाहिँ रोमीको पत्र पाउनुहुन्छ। सायद 8-10 पाना अगाडि पल्टाउनु भयो भने तपाईँले रोमी 14 अध्याय पाउनुहुन्छ। त्यसको पदहरू 14 र 15 हेर्नुहोस् त एकचोटि। रोमी 14 अध्यायको पदहरू 14 र 15, यो पनि पावलले नै लेखेका हुन्। पावलले के लेख्छन् रोमी 14को 14 र 15मा? म जान्दछु र प्रभु येशूमा म निश्चित छु कि कुनै पनि कुरा आफै आफ अशुद्ध हुँदैन, तर जसले कुनै कुरा अशुद्ध ठान्छ त्यसैका लागि मात्र त्यो अशुद्ध हुन्छ। अब पद 15, तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित छ भने तिमी प्रेममा हिँडिरहेका छैनौ। जसका निम्ति ख्रीष्ट मर्नुभयो उसलाई तिमीले आफ्नो खानेकुराद्वारा नष्ट नगर। अब यो छलफलको अन्त्यमा आउँदै गर्दाखेरि पावलको एउटा निष्कर्ष के छ भने, यदि मेरो अर्को कुनै भाइ वा बहिनीलाई मैले खाएको कुराले यदि ठेस लाग्छ भने त्यो कुरा म खाँदिनँ। यो पावलको निष्कर्ष हो। पावलले त्यही भन्छन्, अरू मानिसहरूको हित, यदि अरूलाई जेसुकै होस् मलाई मनपर्छ भनेर म खान्छु भने त्यो बेलामा के हुन्छ? अर्को भाइलाई ठेस पुग्छ। यो चाहिँ हामी प्रेममा नचलेको प्रमाण हो। फेरि यो उदाहरण मैले किन दिइनँ भनेर चर्चका केही सदस्यले मलाई पहिले सोध्नु भएको कारणले, यो छलफलको प्राय आज अन्त्य भएको कारणले गर्दाखेरि म भन्छु तपाईँलाई, म नेपालमा बस्छु, त्यही कारणले गर्दाखेरि म गाई वा गोरुको मासु खाँदिनँ। किनभने म हुर्कँदै गर्दाखेरि मानिसहरूले एउटा आरोप क्रिस्चियनहरूलाई के लगाउने गर्थे भने क्रिस्चियन हुनु भनेको चाहिँ गाईको मासु खानु हो। सुसमाचारको खातिर मेरो आफ्नो विवेकको लागि पनि र अरू मानिसहरूको विवेकको लागि पनि मैले एउटा निष्कर्ष निकालेँ कि म जानी जानी, अब झुकिएर त मलाई थाहा छैन होइन, कसैले झुक्क्याएर ढाँटेर वा म आफै झुकिएर, तर जानी जानी यदि यो गाई वा गोरुको मासु हो भने म खाँदिनँ। यो अरूहरूको खातिर, सुसमाचारको खातिर। यो मैले नछुने भएको भएर वा मलाई घिन लागेको भएर होइन। तर अहिले म नेपालमा बस्छु, मलाई बङ्गुरको मासु मिठो लाग्छ, म खान्छु। तर प्रभुले मलाई भोलि कुनै मुस्लिम देशमा सुसमाचार प्रचार गर्नुको निम्ति वा चर्च प्लान्ट गर्नुको लागि बोलाउनु भएर म त्यहाँ गएँ भने सम्भवतः मैले यो एउटा अनुशासन कायम राख्नुपर्छ, बङ्गुरको मासु मैले खान छोडिदिनुपर्छ अरूहरूको विवेकको खातिर। मेरो आफ्नो स्वतन्त्रता मलाई के मनपर्छ भन्ने कुरा होइन, तर प्रेममा चल्नको लागि र त्याग गर्नको लागि पनि पावलले त्यही कुरा यहाँ बताइरहेका छन्। अब प्रियहरू, हामी नेपालमा बस्छौँ। नेपालमा विभिन्न जातिहरू छन्, विभिन्न धर्महरू पनि छन्। नेपालमा विभिन्न संस्कृति र परम्पराको माझमा हामी जिउँछौँ। हाम्रा आफ्नै जातीय पृष्ठभूमिहरू छन्। कोही हामी छेत्री बाहुन हौला कथित, कोही राई लिम्बू हौला, कोही कथित तल्लो जातिको मानिसहरू हौला, कोही पूर्वको होला, कोही पश्चिमको होला, कोही पहाडको, कोही हिमाल, कोही तराईको, कोही हामी नेपाली छौँ यहाँ, कोही अर्को देशका नागरिकहरू पनि छौँ। जब हामी चर्चको रूपमा एकसाथ भेला हुन्छौँ, हामीले कसको कुरालाई प्राथमिकता दिने, कुन जातिको कुरालाई हामी यहाँ पछ्याउँ, कसको खानेकुरा कि कसको लाउने वेशभूषा वा जातीय परम्परा। जब हामी चर्चको रूपमा एकसाथ भेला हुन्छौँ, हामीले कसको कुरालाई चाहिँ यहाँ अभ्यास वा पालन गर्ने र कसको कुरालाई चाहिँ नगर्ने। जब हामी चर्चमा आउँछौँ, कसको संस्कृति, कसको परम्परा, कसको भाषा, कसको रहनसहन वा पहिरन वा वेशभूषालाई हामीले यहाँ अपनाउने वा पालन गर्ने। यस्तो हुन्छ कि हामी पूर्वमा बसेका मानिसहरूको निम्ति पश्चिमतिर बोलिने भाषा हामीलाई अलिक रुखो लाग्छ। पश्चिमतिरका मानिसहरूको निम्ति हामी पूर्वतिरबाट आएका मानिसहरूको बोली अलिक अनौठो लाग्छ। फेरि प्रियहरू, जब हामी एक चर्चको रूपमा एकसाथ भेला हुन्छौँ, त्यो बेलामा हामीले के गर्ने? एउटा आत्मिक परिपक्व क्रिस्चियनले आफ्नो स्वतन्त्रता, आफ्नो खुसी, आफ्नो जातीय पहिचान, आफ्नो भाषा, आफ्नो प्राथमिकता होइन, तर अर्को विश्वासीको भलाइ, अर्को विश्वासीको उन्नतिलाई चाहिँ पहिलो स्थानमा राख्छ। हामीले हाम्रो स्वतन्त्रतालाई त्याग्नु यो कमजोरी होइन। हाम्रो स्वतन्त्रतालाई त्याग्नु कदापि यो कमजोरी होइन, तर यो वास्तवमा भन्ने हो भने क्रिस्चियन प्रेम हो र हामी क्रिस्चियनहरू त्यही प्रेमद्वारा चल्नको निम्ति बोलाइएका छौँ। ख्रिस्ट आफैले पनि आफ्नो हित खोज्नु भएन, तर उहाँले अरूहरूको फाइदाको निम्ति, अरूहरूको छुटकारा, उद्धार र मुक्तिको निम्ति आफू बलिदान हुनुभयो। पावलले आफै पनि उनले आफ्नो अधिकार, आफ्नो खुसी, आफ्नो प्राथमिकता खोजेनन्, तर उनीहरूले अरूहरूको भलाइ विचार गरे। ख्रिस्टले पनि आफ्नै खुसी खोज्नु भएन, तर अरूहरूको हितलाई विचार गर्नुभयो। पावलले यहाँ 29 पदमा भन्दछन्, हाम्रो स्वतन्त्रता अर्को मानिसको विवेकद्वारा किन जाँचिन्छ? यसको उत्तर हो प्रेमको कारणले। हामीले अर्को मानिसलाई प्रेम गर्छौँ, त्यसै कारणले अर्को मानिसको विवेकद्वारा, मेरो विवेकको स्वतन्त्रता होइन, मेरो विवेकले मेरो फाइदा, मेरो हित, मेरो खुसी, मेरो आनन्द खोज्छ, तर यदि त्यही कुरा अर्कोको विवेकको निम्ति ठेस लाग्छ भने मैले त्यसलाई प्रेमको खातिर त्याग्नुपर्छ। हाम्रो स्वतन्त्रतालाई अरूहरूको प्रेमले सीमा निर्धारण गर्छ। मेरो विवेकले मेरो सीमा निर्धारण गर्दैन, तर अरूहरूको विवेकले के को खातिर? प्रेमको खातिर। मैले अरूहरूलाई प्रेम गर्छु, त्यसै कारणले गर्दाखेरि यदि हाम्रो स्वतन्त्रताको प्रयोग अर्थात् हाम्रो व्यवहारले अर्को कुनै व्यक्तिलाई, चाहे त्यो विश्वास गरेको होस् चाहे त्यो विश्वास नगरेको व्यक्ति होस्, यदि उनीहरूलाई ठेस पुग्छ भने, उनीहरूलाई हानि पुग्छ भने, सुसमाचारको निम्ति बाधा बन्छ भने हामीले त्यो त्याग्न पनि तयार हुनुपर्छ। अन्तिम तेस्रो कुरा चाहिँ स्वतन्त्रताद्वारा महिमा, स्वतन्त्रताद्वारा महिमा, एक्जल्टिङ थ्रु लिबर्टी। पदहरू 31बाट तल 11 अध्यायको पद 1सम्म। पद 31मा हेर्नुहोस् न, पावलले यसरी लेख्छन् पद 31मा, यसकारण चाहे तिमीहरू खाओ चाहे पियो चाहे तिमीहरू जेसुकै गर, सबै कुराहरू परमेश्वरकै महिमाको निम्ति गर। अब हुन त सबै कुरा खान मिल्छ, सबै कुरा पिउन मिल्छ, सबै ठाउँमा जान मिल्छ, सबै काम गर्न मिल्छ भनेर यही पदलाई दुरुपयोग गरिन्छ। तर जब माथि हामी सन्दर्भबाट हेर्दै आउँछौँ, यहाँ पावलले के भन्न खोजिरहेका छन् पद 31मा? जे खाए पनि हुन्छ, जे पिए पनि हुन्छ, जे गरे पनि हुन्छ, आखिर परमेश्वरको महिमाको निम्ति हो भने के त्यो स्वतन्त्रता वा छुट छ त? पावलले यहाँ व्यावहारिक क्रिस्चियन जीवनको मूल सिद्धान्तलाई प्रष्ट बनाइरहेका छन्। चाहे तिमीहरू खाओ चाहे पियो चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर। परमेश्वरको महिमा कुन कुराले हुन्छ त? खाने पिउने जस्ता कुराहरूले पावलको आशय यो छ कि त्यसले आत्मिक महत्त्व राख्छ। खाने वा पिउने कुरा तटस्थ हो, तर त्यसले आत्मिक अर्थ पनि राख्छ। कलस्सी 3 अध्यायमा पावलले लेख्छन्, कलस्सी 3 अध्यायको पद 17मा, अनि बोली वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै सबै कुराहरू प्रभु येशूको नाउँमा गर। कलस्सी 3:17। अब फेरि फर्केर हामी पहिलो कोरिन्थी 10मै आउँ। पद 32मा पावलले अगाडि लेख्छन्, तिमीहरूले ठेस नखुवाऊ, न यहुदीहरूलाई न ग्रिकलाई न त परमेश्वरको मण्डलीलाई। पावलले यहाँ तीनवटा समूहका मानिसहरूलाई उल्लेख गरिरहेका छन्। एउटा कुरा यहुदीहरूलाई, यहुदीहरूको आफ्नो व्यवस्था छ, ग्रिकहरू उनीहरूको आफ्नो कानुन छ, र त्यसै गरिकन चर्च त्यो अर्को छुट्टै समूह हो। यो कसैलाई पनि तिमीहरूले ठेस नखुवाओ भनिरहेका छन्। ग्रिक अर्थात् युनानीहरू, यहुदीहरू र त्यसै गरिकन ख्रिस्टको चर्चलाई पनि। यसको अर्थ के हो त? यसको अर्थ सत्यतासँग चाहिँ सम्झौता नगर्नु, ख्रिस्टको क्रुसको कामलाई संस्कृतिले सम्झौता गरिनु हुँदैन। अर्को भाषामा भन्दै गर्दाखेरि चाहिँ क्रुसको सुसमाचारको निम्ति हामी बाधा बन्नु हुँदैन। क्रुसको सुसमाचारको खातिर हामी कुनै पनि कुरा जे गर्दैछौँ बाधा बन्नु हुँदैन। कतिपय अवस्थामा चर्चमा कुनै अभ्यासहरू र परम्पराहरू अरू मानिसहरूको निम्ति बाधा वा ठेस लाग्ने कुरा बन्दछन्। कुनै कुनै यस्ता खालका नीति नियमहरू चर्चमा स्थापित हुन्छन् जसले चाहिँ एउटा कुनै सम्प्रदाय वा समुदायलाई त्यसले उच्च प्राथमिकता दिन सक्छ, तर सम्भवतः अर्को समुदायलाई त्यसले बाधा दिन सक्छ। मेरो अहिलेसम्मको सेवाकाईको अनुभव र पास्टरीय सेवामा यो बाधा बन्ने कुरा भनेको चाहिँ प्राय विवाहको बेलामा आउने गर्छ। जब हामी चर्चमा विवाह गर्छौँ, फरक जात वा फरक संस्कृति वा फरक भूगोलका मानिसहरूको आफ्नो प्राथमिकता हुन्छ। अनि विवाहमा सबैभन्दा बढी यो सिङ्क्रिटिजम भन्छ अङ्ग्रेजीमा, भनेको अन्य सांस्कृतिक कुराहरूको मिश्रण भएको चाहिँ विवाहको बेलामा पाइन्छ। के चिनो ल्याउने, के कुरा साट्ने, कसरी आफन्त चिनाउने, विवाहको बारेमा के लगाउने, विवाहको बेलामा के कुरा पुर्याउने इत्यादि कुराहरू। तर यहाँनिर पावलले स्पष्ट पार्दछन् कि वास्तवमा हाम्रा सांस्कृतिक प्राथमिकताहरूलाई हामीले चर्चमा जोड दिनु हुँदैन। यो कुरा पावलले अघिबाट स्पष्ट पारेका थिए, होइन? एक अध्यायमा नै पावलले कसरी लेख्छन्? पहिलो कोरिन्थी 1 अध्यायको पद 23मा पावलले यसरी लेख्दछन्, 1 अध्यायको पद 23मा, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रिस्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करको कारण, ग्रिकहरूको निम्ति मूर्खता हुन्। हेर्नुहोस्, सुसमाचार यस्तो हो, यहुदीहरूको निम्ति ठेस लाग्ने कुरा भइरहेको छ, ग्रिकहरूलाई। यसको अर्थ के हो? सुसमाचारको निम्ति चाहिँ सम्झौता गरिनु हुँदैन। सुसमाचारमा जब तपाईँ जिउने प्रयास गर्नुहुन्छ, जब तपाईँ सुसमाचारको रूपान्तरणको कुरा गर्नुहुन्छ, यसले निश्चय नै हाम्रा जातीय पृष्ठभूमिहरूलाई ठेस लाग्न सक्छ। तर ती कुराहरू व्यवस्थावादी वा नीतिवादी भएर चर्चमा स्थापित गरिनु हुँदैन। प्रियहरू, यदि हाम्रो सुसमाचारलाई संस्कृतिले चुनौती दिन्छ भने हामीले यसरी विचार गर्नुपर्छ कि जुन सुसमाचार सत्यता हामीले पक्रिरहेको छौँ, वास्तवमा त्यो ठिक छ। तर जब हाम्रो सुसमाचारको दाबीलाई संस्कृतिले चुनौती दिइरहेको छैन, यसरी विचार गर्नुहोस्, सम्भवतः समस्या त्यो संस्कृतिमा होइन, तर हामीले पछ्याइरहेको वा पक्रिरहेको सुसमाचारमा हुन सक्छ। सुसमाचार जहिले पनि यो संसारको निम्ति एलियन देखिन सक्छ, अर्को ग्रहबाट आएको जस्तो अनौठो देखिन सक्छ। सुसमाचारमा जिउनु भनेको संसारको निम्ति बाधा वा ठेसको कुरा बन्न सक्छ। तर एउटै कुरा पावलले भने जस्तै हामी के गर्छौँ? ख्रिस्ट येशू क्रुसमा टाँगिनु भएको उहाँको प्रचार गर्छौँ, जुन यहुदीहरूको निम्ति ठेस लाग्ने कुरा, ग्रिकहरूको निम्ति त अझ मूर्खता। तपाईँको साथीहरूको निम्ति तपाईँको क्रिस्चियन दाबी वा विश्वास अनौठो देखिन्छ कि देखिँदैन? तपाईँको क्रिस्चियन विश्वास र जीवनशैली तपाईँको छिमेकीले हेर्दै गर्दाखेरि अनौठो वा भिन्न देख्छ कि देख्दैन? यदि देख्दैन भने एकचोटि जाँच्नुहोस्, तपाईँको दाबी, तपाईँको जीवन, तपाईँको व्यवहार सम्भवतः सुसमाचारद्वारा रूपान्तरण नभएको कारणले गर्दाखेरि हो कि? संसारले किन घृणा गर्छ सुसमाचारलाई? येशूले आफ्ना चेलाहरूलाई यो कुरा प्रश्न पार्नुभयो, संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरूलाई भन्दा पहिले संसारले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हौ त संसारले पनि तिमीहरूलाई प्रेम गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तर मैले तिमीहरूलाई संसारबाट चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। प्रियहरू, सुसमाचार पछ्याउँदाखेरि सुसमाचारको विश्वास यदि संसारको निम्ति तपाईँलाई घृणा गर्ने कारण बन्यो भने ठिक छ, प्रभुको स्तुति होस्। येशूले हामी क्रिस्चियनहरूलाई दिनुभएको बोलावट नै यही हो। हाम्रो सुसमाचार विश्वास र जीवन संसारको निम्ति अनौठो देखिन सक्छ र संसारले घृणा गर्न सक्छ। अब पद 33मा तल पावलले आफ्नो उदाहरण दिइरहेका छन्। जसरी म पनि तिनीहरूले मुक्ति पाउन् भनेर आफ्नो फाइदा खोज्दिनँ, तर धेरैजनाको फाइदा खोज्दै सबै मानिसहरूलाई सबै कुरामा खुसी राख्दछु। के त्यसो भए पावलले यहाँ मानिसहरूलाई खुसी पार्ने प्रयास गरिरहेका छन्? सबैलाई खुसी पार्नु भनेको के यहाँ मानिसहरूलाई खुसी पार्दै जिउनु हो? होइन। पावलको मुख्य जोड यही छ, उनी सुसमाचारलाई केन्द्रमा राख्छन्। उनी आफ्नो फाइदा आफ्नो खुसी खोजिरहेका छैनन्, तर सुसमाचारको खातिर उनी अरूहरूको निम्ति बाधा वा ठेस लाग्ने कारण बनिरहेका छैनन्। यसको अर्थ हामी सबैलाई खुसी पारौँ भनेर यस संसारका मानिसहरूलाई खुसी पार्दै हिँड्ने होइन, तर सुसमाचारलाई पक्रिनेहरू हुनुपर्छ, अरूहरूको फाइदाको निम्ति, अरूहरूको फाइदाको निम्ति। पावल आफै सुसमाचारको निम्ति आफ्नो खुसी र आफ्नो फाइदालाई बलिदान दिन्छन्। आज यहाँ यो प्रचार सुन्दै गर्दाखेरि तपाईँ एक क्रिस्चियन हुनुहुन्न भने तपाईँले यो सुन्दै गर्दाखेरि तपाईँको निम्ति यसले के अर्थ राख्छ? बाइबलले सिकाउँछ कि यस संसारको निम्ति सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मुक्तिको खाँचो हो। मानिसको समस्या मुक्तिको खाँचो हो। यस संसारमा हाम्रा आफ्ना रीतिरिवाज छन्, हाम्रा संस्कृति छन्, हाम्रा परम्परा छन्, तर त्यो कुनै पनि कुरा हाम्रो निम्ति समस्या होइन। हाम्रो निम्ति सबैभन्दा मुख्य आवश्यकता भनेको मुक्तिको खाँचो हो। यहाँनिर पावलले तिनीहरूले मुक्ति पाउन् भनेर आफ्नो फाइदामा खोज्दिन भन्छन्। त्यसो भए यो क्रिस्चियन मुक्ति भनेको चाहिँ के हो त? तपाईँ विश्वास नगर्नुभएकाहरूको निम्ति एकैछिन विचार गर्नुहोस् यो मुक्तिको बारेमा। किन मानिसलाई मुक्तिको खाँचो छ? बाइबलले सिकाउँदछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापले हामी सबैलाई, तपाईँ विश्वास नगरेकालाई मात्र होइन, हामी विश्वास गरेकाहरूलाई पनि एकपटक पापले परमेश्वरबाट हामी सबैलाई अलग गरेको थियो। हो, त्यही बेलामा परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशू हामी पापी मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउनको निम्ति दिनुभयो। यस संसारमा मानिसको सबैभन्दा ठुलो खाँचो भनेको यस संसारका थोकहरूबाट स्वतन्त्रताको खाँचो होइन, तर पापको दासत्वबाट छुटकारा पाउने, त्यो चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो खाँचो थियो। यसै कारणले यही पापको दासत्वबाट छुटकारा दिनको निम्ति परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशू हामीहरूको खातिर दिनुभयो। ख्रिस्ट येशू प्रभु यसै कारणले संसारमा आउनुभयो। उहाँले पापरहित जीवन जिउनुभयो, क्रुसमा मर्नुभयो र तपाईँको र मेरो खातिर हामीले भोग्नुपर्ने दण्ड उहाँले भोगिदिनुभयो। अनि तेस्रो दिनमा उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। यसले यही कुरा देखाउँछ कि उहाँले पाप र मृत्युमाथि विजय पाउनुभएको छ। अब जसले आफ्नो पापहरू पश्चाताप गरेर ख्रिस्ट येशू प्रभुमाथि भरोसा राख्छन्, तिनीहरू पनि पापको दासत्वबाट, पापको कमाराको अवस्थाबाट छुटकारा पाउँछन् र मृत्युमाथि पनि विजय प्राप्त गर्दछन्। पापबाट छुटकारा, परमेश्वरसँग मिलाप, अनन्त जीवन, यही नै मुक्तिको सुसमाचार, मुक्तिको सन्देश हो। यसै कारण तपाईँको निम्ति प्रभु येशू ख्रीष्टले उद्धार गर्नुभएको छ भन्ने कुरा तपाईँले आफ्नो मुखले जब विश्वास गर्नुहुन्छ, आफ्नो मुखले जब स्वीकार गर्नुहुन्छ, आफ्नो हृदयले जब विश्वास गर्नुहुन्छ, यो मुक्तिको सुसमाचारमा तपाईँ सहभागी हुनुहुन्छ। ख्रीष्ट येशू प्रभुमा विश्वास गर्नुहोस् र पापको साँचो छुटकारा, स्वतन्त्रता जुन हाम्रो खाँचो हो, त्यसमा सहभागी हुनुहोस्। अब पद 33 नै फर्किँदै गर्दाखेरि पावलले यहाँ यो मुक्तिको सन्देशको बारेमा कुरा गर्दै गर्दाखेरि आफ्नो उदाहरण दिइरहेका छन्। पावलले के भनिरहेका छन्? 11 अध्यायको पद 1 हेर्नुहोस् त। 11 अध्यायको पद 1 विश्वासीहरूलाई उनले उत्साह दिन्छन्, जसरी म ख्रीष्टको देखासिकी गर्छु त्यसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्नेहरू हौ। 9 अध्यायमा पावलले सुसमाचार प्रचारलाई आफ्नो जीवनको लक्ष्य बनाएको कारण उनले यस संसारको आफ्नो अधिकारलाई त्यागेको कुरा बताएका थिए। 9 अध्यायको पद 22 9 अध्यायको पद 22, कमजोरहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति म कमजोर जस्तै भइदिएँ, कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकौँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ। पावलको जीवनको प्राय अन्त्यतिर उनले यसरी भन्दछन्, यी सबै कुराहरूमध्ये कुनै पनि कुराले मलाई विचलित पार्दैन, न त म आफ्नो प्राण नै आफ्नो लागि केही मूल्यको ठान्दछु। पावल अगाडि भन्छन्, मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। प्रेरित 20 अध्यायको पद 24 म मेरो आफ्नै प्राणलाई कुनै मूल्यको ठान्दिनँ, म मेरो जीवनलाई, म मेरो प्राणलाई कुनै मूल्यको ठान्दिनँ। जब प्रेरित 20 अध्यायमा पावलले यो कुरा भनिरहेका छन्, यो कुरा भन्दै गर्दाखेरि उनलाई राम्ररी थाहा छ उनी आफ्नो जीवनको प्राय अन्तिम दिनहरूमा, अन्तिम वर्षहरूमा जिरहेका छन् र यसपछि उनी मृत्युदण्डमा परिन लागेका छन्। तर उनले भन्छन्, एउटै कुरालाई म मूल्यवान ठान्दछु, सुसमाचार, मानिसहरू बाँच्न सकुन् भनी यही मुक्तिको सन्देशको निम्ति पावल ढुक्क छन्, मेरो दौड यसैको निम्ति हो। प्रियहरू, हाम्रो निम्ति कुन कुरा मूल्यवान छ? हामी कुन कुरालाई सबैभन्दा बहुमूल्य ठान्छौँ? कुन कुरालाई हामी प्रेम गर्छौँ? हाम्रो हृदयमा कुन कुराको निम्ति लोभ छ? हामीलाई कुन कुराले सिद्ध पार्छ भनिकन हामी खोज्छौँ? के यस संसारका कुराहरू कि सुसमाचार, मानिसहरूको उद्धारको सुसमाचार? यदि हामी हाम्रो निम्ति यस संसारको सम्बन्ध, हाम्रा इच्छा शक्ति, यस संसारको हाम्रो भोक, यस संसारको हाम्रो खाँचो सबैभन्दा बढी प्रेम गर्ने विषय बन्छन् भने हामी आफैले आफ्नो हृदयलाई जाँच्नुपर्छ। प्रियहरू, हामी विचार गरौँ, के म मेरो बोली, मेरो काम, मेरो रहनसहन वा मेरो क्रियाकलापले परमेश्वरको महिमा र ख्रीष्टको चरित्रलाई झल्काउने प्रयासले जिउँछु? यसको निम्ति हामीलाई पवित्र आत्मा परमेश्वरको सहायता र ख्रीष्ट येशू प्रभुको अनुग्रह चाहिन्छ। आज अन्त्य गर्दै गर्दाखेरि म तपाईँलाई ख्रिस्टियन स्वतन्त्रताको बारेमा चारवटा आधारभूत सिद्धान्तहरू सम्झना गरेर अन्त्य गर्न चाहन्छु। ख्रिस्टियन स्वतन्त्रताको बारेमा चारवटा आधारभूत सिद्धान्तहरूलाई मनमा राख्नुहोस्। यो चाहिँ तपाईँले यसरी पनि विचार गर्न सक्नुहुन्छ कि पहिलो कोरिन्थी 8 अध्यायबाट 10 अध्यायको यस श्रृङ्खलाको अन्त्य हो। प्रभुको अनुग्रह भयो भने अर्को हप्ताबाट भेट्दै गर्दाखेरि हामी परमेश्वरले दिनुभएको 10 आज्ञामा हामी हुनेछौँ। प्रस्थान 20 अध्यायमा। यदि तपाईँले प्रचारको तालिका वा यो पात्रो क्यालेन्डर पाउनुभएको छैन भने चाहिँ पछाडिपट्टि टेबलबाट फर्केर जाँदै गर्दाखेरि लिएर जानुहोस्, ताकि तपाईँलाई प्रचार सुन्नलाई तयारी गरेर आउन सजिलो होस्। अर्को हप्ताबाट हामी 3 हप्ताको लागि 10 आज्ञामा हुनेछौँ। त्यसअघि के गर्न हुन्छ वा हुँदैन भन्ने प्रकारको कुरा विचार गर्दै गर्दाखेरि हामी यी चारवटा क्रिस्चियन जीवनका आधारभूत सिद्धान्तहरूलाई मनमा राखौँ। पहिलो, आफूभन्दा माथि अरूहरू, अदर्स ओभर सेल्फ, आफूभन्दा पहिले अरूहरू, पहिलो सिद्धान्त। दोस्रो, आफ्नो सन्तुष्टिभन्दा माथि अरूहरूको निर्माण, आफ्नो सन्तुष्टिभन्दा माथि अरूहरूको निर्माण, एडिफिकेसन ओभर ग्रेटिफिकेसन, दोस्रो सिद्धान्त। तेस्रो, दोषारोपणभन्दा अघि विचारशीलता, अरूहरूलाई दोष लगाउनु अघि विचारशील भएर सोच्नुहोस्, कन्सिडरेसन ओभर कन्डेमनेसन, अरूहरूलाई दोषारोपण गर्नु अघि विचारशील बन्नुहोस्, तेस्रो। र चौथो, व्यवस्थावादी वा नीति नियमवादभन्दा माथि ख्रिस्टियन स्वतन्त्रता, व्यवस्थावादी वा नीति नियमवादीभन्दा माथि ख्रिस्टियन स्वतन्त्रताले Liberty over legalism. हाम्रो प्रश्न आफ्नो अधिकार र स्वतन्त्रताले मलाई के फाइदा हुन्छ भन्दा पनि मैले कसरी अरूहरूलाई प्रेम गर्न सक्छु, कसरी अरूहरूको भलाइ विचार गर्न सक्छु। तीनवटा प्रश्न। के मेरा छनौटहरूले सुसमाचारलाई वृद्धि गर्छ? के मेरा छनौटहरूले सुसमाचारलाई वृद्धि गर्छ? के मेरा छनौटहरूले परमेश्वरको महिमा गर्छ? मेरा छनौटहरूले परमेश्वरको महिमा गर्छ र मेरा छनौटहरूले अरूहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्छ। प्रियहरू, तपाईँको जीवनको मुख्य उद्देश्य के हो? तपाईँको जीवनको मुख्य उद्देश्य के हो? सबैभन्दा मुख्य लक्ष्य केलाई बनाउनु भएको छ? यो वेस्टमिनिस्टर्स संक्षिप्त धार्मिक शिक्षा, यो वेस्टमिनिस्टर सर्टर क्याटेकिजमको प्रश्न नम्बर 1 ले यसरी सोध्छ, मानिसको जीवनको मुख्य उद्देश्य के हो? मानिसको जीवनको मुख्य उद्देश्य के हो? What is the chief end of man? मान्छेको जीवनको मुख्य उद्देश्य के हो? तपाईँलाई के लाग्छ मानिसको जीवनको मुख्य उद्देश्य के हो? यसको उत्तरले यसो भन्छ, मानिसको जीवनको मुख्य उद्देश्य परमेश्वरलाई महिमा दिनु र सदैव उहाँमा रमाउनु हो। परमेश्वरलाई महिमा दिनु र सदैव उहाँमा रमाउनु। हाम्रो जीवनको एकमात्र र अन्तिम लक्ष्य परमेश्वरको महिमा र मानिसहरूको उद्धार नै हुनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।